एक पटकको कुरा हो, एउटा व्यस्त सहरमा एकजना नुन बेच्ने व्यापारी बस्थे। उनका दुई छोरा थिए। ठूलो छोरो धेरै लजालु थियो, अरूसँग बोल्न हिचकिचाउँथ्यो। सानो छोरो चाहिँ निकै आत्मविश्वासी र मिलनसार। लजालु छोरोको स्वभाव देखेर धेरैजना उसलाई मूर्ख भन्थे। व्यापारी प्राय आफ्नो ठूला छोरासँग निराश हुन्थे। छोरो शान्त भएर बस्ने, मानिससँग कुरा गर्न नसक्ने। कसै कसैले उसको सोझोपनको फाइदा उठाउँथे, तर उसले कहिल्यै गुनासो गर्दैनथियो। पिता रिसाएर उसलाई त मूर्ख भनेर कराउँदा छोरो झन डराउँथ्यो। छोरो जब स्कुल जान्थ्यो, डरका कारण परीक्षा दिनै गाह्रो हुन्थ्यो। लेख्ने बेला मिस्टेक हुन्छ भन्ने डरले उसलाई लेख्नै नमिल्ने हुन्थ्यो। परिणामस्वरूप उसलाई पढाइमा समस्या आयो। बढ्दै जाँदा बुवाले भने, अब हाम्रो नुनको व्यापारमा मद्दत गर। छोरो डराएको थियो, तर बुवालाई निराश पार्न नचाहेर हुन्छ भन्यो। तर पसलमा सानो गल्ती हुँदा पनि बुवा रिसाएर कराउँथे। छोरो झन गल्ती गर्ने डरले त्रसित हुन्थ्यो। एक दिन बुवा बाहिर रहँदा केही धूर्त मान्छेहरू आए। तिम्रो बुवाले नुनका बोरा सहर लैजानु भनेका छन् भनेर झुट बोले। छोरो बोल्नै डराएर केही सोध्न सकेन। ती मान्छेहरूले सारा सामान लिएर गए। पिता फर्किएर पसल खाली देख्दा अत्यन्तै रिसाए। त मूर्ख, सबै चोरलाई सुम्पिस, अब मसँग नबोल। छोरोमाथि चिच्याएर भने, हट, अब मेरो आँखा अगाडि नपरेस्। छोरो अत्यन्तै दुखी भयो। सहरभरि उसलाई असफल भनेर जिस्क्याए। निराश मन लिएर ऊ नदी किनार निस्कियो र सोच्यो, म किन बाँच्ने? म त सधैँ असफल हुनेछु। छोरो नदीमा हाम फाल्ने तर्खर गर्दै थियो। एउटा साधुको चेलाले देख्यो र उसलाई तानेर बचायो। छोरो रिसपूर्ण स्वरमा भन्यो, मलाई किन बचायो? मेरो जीवन व्यर्थ छ। चेलाले भने, जीवन एकपटक मात्र पाइन्छ। तिमी बाँच्यौ भने असफलता जित्न सक्छौ, मरेपछि केही सम्भव छैन। चेलाले भने, मेरो गुरुसँग हिँड, उहाँले तिमीलाई सहयोग गर्न सक्नुहुन्छ। छोरो सुरुमा मानेन, तर धेरै आग्रहपछि ऊ तयार भयो। साधुको आश्रमको ठूलो बोटको रुखमुनि साधु ध्यानमग्न थिए। छोरो रोएर सबै कथा सुनायो। साधुले मन्द मुस्कानसहित बोल्नुभयो, तिमी 3 दिन मेरा निर्देशन पालना गर, त्यसपछि तिम्रो जीवन बदलिनेछ। पहिलो दिन साधुले भन्नुभयो, जाऊ, 10 जना अपरिचितसँग कुरा गर, उनीहरूको जीवनबारे सोध, लेखेर राख। छोरो डराएको थियो, तर प्रयास गर्यो। केही जनाले उसलाई बेवास्ता गरे, केही रिसाए, तर उसले हार मानेन। साँझसम्म 10 जनासँग बोल्यो, केही नयाँ साथी समेत बनाएर फर्कियो। दोस्रो दिन साधुले भन्नुभयो, आज 10 जना साना विद्यार्थीलाई पानीको महत्व सिकाऊ। छोरो अचम्मित भयो, म कति जान्दिन, कसरी सिकाऊ? साधुले हाँस्दै भन्नुभयो, तिनीहरूलाई थाहा छैन कि तिमी कति अनपढ छौ। जे थाहा छ त्यो सिकाऊ। छोरो डराउँदै गएर विद्यार्थीहरूसँग बोल्न थाल्यो। सुरुमा कापेको हात पछि अलिकति सहज बन्यो। साँझ फर्केर उसले भन्यो, मलाई डर लागिरह्यो, तर मैले सके। साधुले प्रशंसा गर्दै भन्नुभयो, तिमी आफै सोचे भन्दा धेरै बलियो रहेछौ। तेस्रो दिन साधुले सबैभन्दा कठोर काम दिनुभयो, तिम्रो बुवासँग माफी माग, अनि म तिमीलाई अन्तिम उपाय बताउनेछु। छोरो त्रसित भयो, उहाँ मसँग रिसाउनु भएको छ। साधुले अटल स्वरमा बोल्नुभयो, भइहाल्यो भने ठिक, नभइहाल्यो भने पनि ठिक, तर प्रयास गर। छोरो घर फर्कियो, विनम्रतापूर्वक बुवासँग क्षमा प्रार्थना गर्यो। बुवाले पनि उसमा आएको परिवर्तन देखेर माफ गरे अनि उसलाई पुनः व्यापारमा सघाउन दिए। छोरो साधुसँग फर्केर आयो र भन्यो, अब त्यो अन्तिम उपाय के हो? साधुले मुस्कुराउँदै भन्नुभयो, तिमीले आफै उत्तर खोजिसक्यौ। तिमीलाई कमजोर बनाइरहेको तिम्रो डर थियो, लजालु स्वभाव होइन। जब तिमी डर नमानिकन अघि बढ्यौ, अरूलाई के थाहा तिमी कति कमजोर छौ? हिम्मत देखाउँदा संसारले तिमीलाई दृढ र बहादुर नै ठान्छ। छोरोको आँखा रसाए। म अब डराएर भाग्ने छैन। म सबैलाई देखाउँछु कि म पनि समर्थ छु। वर्षौंपछि त्यो लजालु छोरो एक आत्मविश्वासी व्यापारी बन्यो। ऊ अब बुद्धिमान र विश्वस्त मानिन्थ्यो।
यो कथा हामीहरूलाई सिकाउन चाहन्छ कि यदि हामी सधैँ हारको डर मान्छौं भने केही पनि सम्भव छैन। हामीहरूले गर्ने बहानाहरू पछाडिको कारण नै डर हो, लाज होइन। हाम्रो रूप, हाम्रो सोच हामी आफै परिभाषित गर्छौं, अरूले होइन। यदि हजुरहरूलाई यो कथा मन परे कृपया लाइक र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यसले हामीलाई थप यस्तै कथा बनाउन प्रेरित गर्नेछ। अर्को भिडियोमा भेट्ने बाचा राख्दै अहिलेलाई बिदा माग्छौ। हस्त धन्यवाद। जय नेपाल।